श्रमजीवी पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालको केन्द्रीय महाधिवेशन आइतबारबाट विराटनगरमा सुरु हुँदैछ। 3 दिनसम्म हुने केन्द्रीय महाधिवेशनको आइतबार 11 बजेपछि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अधिवेशनको लागि संगठनका पदाधिकारी तथा अधिकांश केन्द्रीय सदस्यहरू विराटनगर पुगिसक्नु भएको छ। समृद्धिका लागि संचार प्रेस चौतारीको आधार भन्ने मूल नाराका साथ हुन लागेको महाधिवेशन 3 दिनसम्म चल्नेछ। अधिवेशनले पत्रकारिता क्षेत्रका समस्या र आगामी योजनाको बारेमा महाधिवेशनले महत्त्वपूर्ण निर्णय लिने प्रेस चौतारी नेपालका केन्द्रीय महाधिवेशन हिरामान लामाले जानकारी दिनुभयो। महाधिवेशनले प्रेस चौतारी नेपालको नयाँ नेतृत्व चयन गर्दैछ। महाधिवेशनमा झण्डै 900 प्रतिनिधिले सहभागिता जनाउने महासचिव लामाले जानकारी दिनुभयो। अधिवेशनको लागि सबै तयारी पुरा भएको कार्यक्रमको तयारीमा जुट्नुभएका संगठनका सचिव विक्रम लुइटेलले बताउनुभयो। प्रेस चौतारी नेपालको अध्यक्ष पदका लागि दुईजनाले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। जसअनुसार उपाध्यक्ष गणेश पाण्डे र राजेश राईले भावी नेतृत्वका लागि प्रतिस्पर्धाका लागि घोषणा गरिसक्नु भएको छ। अन्य पदका लागि पनि अनौपचारिक रूपमा उम्मेदवारी घोषणा भएका छन्। उम्मेदवारी घोषणा भए पनि सर्वसम्मत नेतृत्व चयनको लागि प्रयास हुने बताइएको छ। संगठनका अध्यक्ष गणेश बस्नेतले महाधिवेशनमा पद खोज्ने तर पार्टी र संगठनको काममा नलाग्नेलाई नेता नबनाइने जानकारी दिनुभयो।